मुनिसम्म भेट्छ कि भनेको भेट्छ त अब। आगो त डेन्जर बल्यो ल। हो गाइज, यो नि त पारा त, हैट यस्तो हो नि त। ल आगो बलो, आगो बलो, आगो बलो, आगो बलो। यहाँ त राप भयो, राप भयो, यहाँ त बस्नु नसकिने भयो त। हैट तेरिका। यहाँ चाहिँ गाइस मैले चाहिँ फोहोर भनौँ न होइन, फोहोरहरू जलाइरहेको छु यहाँ चाहिँ। अब यहाँ यसरी नै जलाउने नै यसलाई यसरी नै। अब यहाँ यति गरेन भने फेरि यहाँ फोहोरहरू केही उयो हुन्छ होइन सर। हेलो सेवा श्यामना फ्याप्ला जुजुलोपा जय मे साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। स्वागत छ आजको तपाईँहरूलाई आज साँझ पखको भ्लगमा। अनि सो आज चाहिँ भनौँ म चाहिँ फाइनली मेरो गाउँबाट फेरि पनि मेरो यता कर्मभूमिमा मैले काम गर्ने ठाउँमा फर्किसकेको छु। र यो मेरो भयो काम गर्ने स्थान, यो चाहिँ मेरो काम गर्ने ठाउँ, यो चाहिँ मेरो काम गर्ने स्कुल। म चाहिँ स्कुलमै काम गरिरहेको छु। अनि सो अब के भन्छ, छुट्टी लामो छ, थोरै लामो छ। अनि अब यसो सरसफाइ त गर्नु पऱ्यो होइन, के भन्छ सरसफाइ गरेर आज दिनभरिको अलिअलि सरसफाइ गरियो। अनि सो श्रीमती चाहिँ पर ऊ पर हुनुहुन्छ, त्यहाँ चाहिँ हाम्रो करेसाबारी, त्यहाँ करेसाबारीमा हुनुहुन्छ मेरो श्रीमती चाहिँ। अनि सो आज चाहिँ मैले कहाँको यो भयो लाइटर। मैले चाहिँ यहाँनिर अस्ति नै यहाँबाट उताबाट यताबाट उता जानुभन्दा अगाडि यहाँ रुखको हाँगाहरू काटेर सो यता फालेको थिएँ। अनि सो आज मैले यहाँनिर फाडेँ, सर्लक्कै हेर्न सक्नुहुन्छ चिल्लो भएको छ। कस्तो थियो भने योभन्दा पनि गइ गुज्रेको एकदमै भनौँ, यहाँ चाहिँ मान्छे डुब्ने खालको जङ्गल थियो क्या, भनौँ झार जङ्गल थियो। सो अनि त्यो चाहिँ मैले दिनभरि लगाएर फाडिसकेँ। अनि सो तपाईँहरूलाई आज म एकदमै रमाइलो घटना भनौँ, एउटा रमाइलो पल यसो यहाँबाट मैले आगो लाउने छु। यहाँ चाहिँ यो चाहिँ पत्ता हो, यो चाहिँ पातपतिङ्गार यहाँ छ, यहाँ छ, त्यहाँ छ। अनि त्यसको छेउमा चाहिँ के गरौँ, स्कुल त्यहीँ छ स्कुल। अब त्यता त्यता चाहिँ होइन, उहाँ चाहिँ होइन, यता यता चाहिँ लाउँछु होला। सो के भन्छ, तपाईँहरू मसँग जोडेर रहनु होला। अनि तपाईँहरू जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। सो यहाँ चाहिँ के खस्ला के गरेर हिँड्यो। अब यस्तो जङ्गल छ, यत्रो यत्रो जङ्गल छ, यस्तो जङ्गलमा बाघ पनि आएको हुनसक्छ है। म त यस्तो छ है, तर बाटो यहीँ छ छनु चाहिँ। यस्तो जङ्गल छ यहाँ चाहिँ, यहाँ हेर्दाखेरि यो सानो सानो देखिरह, तर यहाँ चाहिँ एकदमै उयो छ क्या, झार अग्लो अग्लो भइसकेको छ। सो यहाँ चाहिँ लाउने छु म आगो लगाइसी। यहाँ चाहिँ अब के गर्नु, यति गरेन भने सफा हुँदैन। यहाँ चाहिँ एकछिनमा यस्तो डेन्जर आगो बल्छ नि होइन, यहाँ अहिले एकछिनमा यहाँ भएर यताबाट अनि बालेर यता बाल्नु परेन सुरुमा, के हो खस्लाङ खुस्लुङ गर्छ त। सुरुमा यहाँ बाल्नु पर्छ गाइस, सुरुमा यता बाल्नु पर्छ। आहा ल यति बाल्दैछु, सुकेको छ नि त, सुकेपछि त हुरुङ बलिहाल्छ नि। पत्ता सुकेको छ, यस्तो गइरहेछ। यहाँ चाहिँ पत्ता यति धेरै छ नि, पत्तै पत्ता छ यहाँ चाहिँ। अनि यहाँ लाउनु पर्छ ल, तर यसले गर्दा यो रुखलाई चाहिँ असर पर्छ है क्या हो। पहिला यहाँ लगाउँ, अनि यसमा पनि थोरै छस्स लगाइदिउँ। यसले आइआइआइआइ काँडा रहेछ फेरि, आइआइआइआइआइआइ यता पनि छस्स लगाइदिउँ। ल बल्नु स्टार्ट भइसकेको छ आगो चाहिँ, आगो बल्नु चाहिँ स्टार्ट भइसकेको छ। यहाँ चाहिँ यहाँ पनि लगाइदिउँ। ल अब मैले चाहिँ यहाँ फेरि एकछिन बसेर आगोलाई हेर्नुपर्ने छ, यताउता यताउता छरिनु पनि सक्छ नि त। अनि यता हाम्रो एकदमै यता यता अब यहाँको मैले आज यहाँबाट सकेर यता यता सकेर यताको पनि सकेको छु, यता यता त सबै। ल गाइस डेन्जर आगो बल्यो, डेन्जर डेन्जर बल्यो, डेन्जर हैट। यति गरेन भने फेरि अब सबै फेरि उयो हुन्छ, यति गरेपछि अब त्यहाँ भएको झार जङ्गलहरू पनि मर्छ अलिअलि। ल हो गाइस, यो नि त पारा त, हैट यस्तो हो नि त। ल आगो बलो, आगो बलो, आगो बलो, आगो बलो। यहाँ त राप भयो, राप भयो, यहाँ त बस्नु नसकिने भयो त। हैट तेरिका। यहाँ चाहिँ गाइस मैले चाहिँ फोहोर भनौँ न होइन, फोहोरहरू जलाइरहेको छु यहाँ चाहिँ।
अब यहाँ यसरी नै जलाउने नै यसलाई यसरी नै। अब यहाँ यति गरेन भने फेरि यहाँ फोहोरहरू केही उयो हुन्छ होइन, सर्पहरू लुकेको हुन्छ, बच्चाहरूलाई टोक्यो भने खत्तम हुन्छ फेरि। है टेरिका बम ब्लास्ट, यहाँ चाहिँ पत्ताको बम ब्लास्ट गाइज, पत्ताको बम ब्लास्ट। हा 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 हा। अब यति भएपछि यहाँ भएको सबै फोहोरहरू नष्ट हुन्छ क्या। यहाँ पनि लाउनु पर्थ्यो। बल केटा बल, कस्तो त्यहाँ पोलेको, यहाँ त्यहाँबाट राप हानिरहेछ र। आम्मामा, पत्ता धेरै छ नि त यहाँनिर, कति कत्रो कत्रो रुखको उसको हाँगाहरू लिएर राखेको यहाँनिर। आमामामा, रुखको बोक्नु नसकी नसकी लिएर यहाँ राखेको, अन्तिममा यस्तो भएको छ है। अब मेरो चाहिँ यस्तै हो काम चाहिँ, फोहोर जलाउने, बस्ने, अनि तपाईँहरूलाई यस्तै खालको भिडियोहरू ल्याउने होइन। के भन्नु अब, के गर्नु, अरू केही गर्न सकिएको छैन। जिन्दगी यसमै बित्ला जस्तो छ गाइज, के गर्नु, यतिकैमा जिन्दगी बित्ला जस्तो छ। हेर्न सक्नुहुन्छ यो चाहिँ डढेलो भनौँ न होइन, मिनी डढेलो। मिनी त के भन्नु, एकदमै मच्छरले फेरि टोक्छ हौ, मिनी डढेलो त भन्नु मिल्दैन। यहाँ पनि म पोलिरहेको छ, यहाँ पनि जलाइदिइहाल्नु पऱ्यो। अब यहाँ गइदिइहाल्नु, उता उता भेट्छ कि। अब हेर्नु न गाइस, यो अहिले हेर्दा यत्रो आगो छ, एकछिनमा यत्रो बल्छ। ल बल केटा, मुनिबाट बल्न त नि, कहाँ बलेको? त्यहाँबाट सायदै यताउताको पत्ता भेट्छ होला, यहाँबाट यता माथिल्लोमा पनि सर्छ होला, सर्नु त। यहाँ थोरै छैन गाइस, यहाँ झन् थोरै छैन, यहाँ पनि लगाइदिइहालौँ न त। ल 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 ल, अनि यहाँ पनि एकछिनै बल्छ आगो, यहाँ पनि लगाइदिउँ न। आता कस्तो लाइटरले पोलेर। मच्छर, कस्तो मच्छरले टोकेको के छ। यहाँ पनि हाँगा झरेको थियो, यहाँ त डर जल्दैन होला, यिनीहरूलाई पनि लगेर के खनाइदिउँ क्या, यो झार त मैले कामै छैन, यिनीहरूलाई पनि त्यहीँ लगेर फालिदिनु ल। यो फालिहाल्ने, यस्तोहरूलाई चाहिँ फालिहाल्ने। यो अघि भर्खरै मात्रै काटेको, माथिबाट काटेको भन्दा माथिबाट हाँगा भाँचेर झरेको थियो, यसलाई पनि त्यहाँ लगेर फालिदियो। आइया जामा लाउने, आइया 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 आइया। यहाँ पनि बल्नु स्टार्ट भइसकिसक्यो आगो, यत्तिको भइसकेको छ आगो चाहिँ बलेर। यहाँ पनि आगो बल्नु स्टार्ट भइसकिसक्यो। आगो त ठुलो बल्यो त, आगो त ठुलो बल्यो त, मुनिसम्म भेट्छ कि भनेको, भेट्छ त होला। हैट तेरिको, आगो त डेन्जर बलेलो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आगो, तर यता त भेट्दैन कि भनेको। यहाँ छ स्कुल, यहाँ डढाइदिइरहेको छु अलिक मुनि मुनि साइड। अब चाहिँ हाँगाहरू काट्नु पऱ्यो भने अलिक तल्लो साइडमा लाने होला। फेरि यति गरेन भने विद्यार्थीलाई सर्पले टोक्यो भने खत्तम हुन्छ। यहाँ पनि गरेको हुन्छ। आगो खतरा बल्यो गाइस, आगो खतरा बल्यो, आगो डेन्जर बल्यो, आग लागि। है त, आगो खतरा बल्यो, आगो त खतरा बल्यो गाइस। है तेरिका, यो तेरिका, त्यहाँ पनि भेट्छ, भेट्नु त यहाँ पनि भेट्छ होला, तर स्कुल नजिक नजिक पऱ्यो यार। ल अब यहाँ चाहिँ फोहोर यति गरेन भने फोहोरै फोहोर हुन्छ। बिस्तारै बिस्तारै जा यता त। आमामा कत्रो राप आएको, कहाँसम्म छ त्यहाँ त, त्यहाँसम्म यहाँसम्म छ रहेछ यार, लगभग 7-8 फिट। आगोले केही भन्दैन गाइस, आगोले केही भन्दैन, हरियो सुकेको काँचो साँचो केही नै भन्दैन।
यस्तो डेन्जर आगो बल्छ। अब यसलाई पनि बोक्नु सक्ने भए त बोक्थेँ, यो धेरै अग्लो छ, लामो छ, ठुलो पनि छ फेरि। यति बेला नत्र सट्टै यहाँ लिएर लगाइदिने हो भने त अलिअलि भए पनि डढ्थ्यो। अब यता त अलिक सानो आगो बल्यो हुन्थ्यो त, कत्रो आगो बल्यो कि धुरी पनि नाङ्नु खोज्छ त। यता पनि पत्ता धेरै छ कि क्या हो? लु हेरौँ त अब कत्रो बलेको फेरि यहाँ टुप्पोमा चाहिँ। हौ कत्रो बलेको हौ, कत्रो बलेको अचम्म लाग्दै बल्छ त फेरि। टेन्सन टेन्सन पो बनायो त एकछिन त गाइस। यहाँ त अलिक ठुलो ठुलो, यहाँ त अलिक ठुलो आगो बल्यो क्या गाइस, यहाँ त अलिक ठुलो आगो बल्यो, त्यो भएर अलिक टेन्सन टेन्सन बनायो मलाई त यार। पानी नजिक भन्दा पनि पानीले हुँदैन नि यार, गलत गरेँ क्या हो, टेन्सन पो लाग्यो त। पत्ता कहाँ छ? त्यहाँसम्म छ कि क्या? फेरि फोन कस्तो साह्रो आगोले रापेर तातो न तातो भएको। यहाँ ओ my God, यहाँसम्म पो रहेछ त यार। एउटा पत्ता लिएर बस्ने होला, पत्ताले झ्यापझ्याप हान्यो, पत्ताले झ्यापझ्याप हान्यो भने त आगो त मन त मर्छ, तर यहाँसम्म त केही नहोला कि भनेको। टेन्सन बनायो, टेन्सन बनायो। तर अलिक सानो सानो छ यहाँ, धेरै छैन आगो, धेरै पत्ता छैन, त्यही भएर अलिक टेन्सन नभएको हो। ल यस्तो भयो है ल। यति चाहिँ झार जङ्गल सखापै भयो हुनु त। ल कता कता झिल्का छ। यहाँ चाहिँ अलिक विचार गर्ने ल, यहाँ चाहिँ अलिक विचार गर्ने ल। यहाँ चाहिँ नजिक नजिकै परेको छ, तर यता अलिक धेरै पत्ता छैन र चाहिँ अलिकति उयो छ। फेरि तपाईँहरूको माझमा राम्रो नराम्रो यसो भिडियो ल्याएर यसो अब च्यानललाई मोनिटाइज गरौँ भनेको सकिँदैन है क्या। तपाईँहरूको माया र साथ सपोर्ट हेर्दा चाहिँ काम गर्नु मन लाग्छ, अब आफ्नो काम गरेर हेर्दा चाहिँ उदेक हरेसै लाग्छ गाइस। ल अब यहाँ यत्तिको जलिसक्यो, अब चाहिँ यहाँबाट उता बढ्दैन कि भनेको। यहाँदेखि चाहिँ यहाँ त यहाँसम्म आउँछ होला, यहाँ सुकेको यहाँसम्म आउँछ। कतिवटाको यहाँ वासस्थान थियो होला चराचुरुङ्गी त होइन, किरा फट्याङ्ग्रा सर्पहरूको चाहिँ थियो। सर्प चाहिँ डेफिनेटली भाग्यो, सर्प चाहिँ 100% नै भाग्यो यहाँबाट। सर्पको चाहिँ कुनै उयो छैन, सर्पलाई त भगाउनु पनि पर्छ गाइस। सर्प चाहिँ अब सर्पाले टस्यो भने त मारिहाल्यो। अब किरा फट्याङ्ग्राले टोक्दा पनि के के रोग लाग्छ लाग्नु त। यताबाट लगाइदिइहालौँ न त, यहाँबाट जा जा केटा, यहाँ पत्ता लगाइदिइहालौँ न त, यसले नै भेट्छ होला। मच्छरहरू चाहिँ धुवाले सबै भाग्यो, मच्छरहरू चाहिँ फाइनल्ली भाग्यो नै पक्कै। धुवा। अब अघि मैले फाँडेको जग्गाहरू चाहिँ यिनीहरू हो। यहाँ मैले फाँड्दा फाँड्दा मेरो चप्पल चुटेर यहीँ छ हौ गाइस चप्पल पनि। यहाँ यस्तो जङ्गल थियो, यो हाम्रो यो जुन नयाँ टोइलेट यो देखिएको थिएन क्या अघि। यो झार जङ्गलले ठ्याप्पै आधी यति यतिसम्म आएको थियो क्या, त्यति छुट्टीमा गएको यति यति त ट्याप्पै जङ्गलले छ्याप्पै छेकेछ। अझै यतातिर गरिसक्नु बाँकी छ है। यस्तो छ जङ्गल। यहाँनिर भन्दा गफ लागे जस्तो हुन्छ, त्यही पनि अब यहाँभित्र म पस्दाखेरि सर्प त छैन होला, यस्तो जङ्गल छ यार, सर्प त छैन त होला नि भन्दा भने जस्तो हुन्छ। यहाँनिर म डुब्छु क्या गाइस, यो जङ्गलभित्र चाहिँ म डुब्छु, सर्प त छैन त होला नि। ए भन्दा भने जस्तो गफ लागेको जस्तो म बसेको पनि थिएन, उफ्रिँदैछु यहाँ। यस्तो यति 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 छ क्या सबै जङ्गल, म डुब्छु सायदै, म डुब्छु क्या हट भन्दा भनेर गफ लागे जस्तो। तर त्यो अघि योभन्दा धेरै थियो क्या यहाँ चाहिँ, यहाँ त यो साइडमा त झन् यति धेरै थियो भन्दा भने जस्तो हुन्छ। तर पनि यो चप्पल चुटिएको माया लाग्छ, यसलाई पनि डर लाग्छ होला, उतै लगाएर राख्नुपर्छ होला। यो मेरो चप्पललाई पनि डर लाग्छ होला क्या यहाँ एक्लै। अनि भन्दा भने जस्तो गफ लागेको जस्तो, तर अघिदेखिसम्म पनि म डुबी नै गएँ क्या त्यहाँनिर। अब यहाँ चाहिँ आगो चाहिँ यतिको छ, सायदै अब त मर्ला कि भन्ने आशा छ। दाउरा चाहिँ यहाँ भरपुरै छ। अब ए काटेर निस्केको दाउराहरू यहाँ देख्न सक्नुहुन्छ, टुक्रै टुक्रा कति छ यो सब ओसारेको हो क्या। यस्तो छ, के गर्नु गाइज, काम गर्नु गाह्रो छ नि हो, काम गर्नु गाह्रो छ, के गर्नु। ल टमुतै जा, काम गर्नु गाह्रो छ नि, सबैजनालाई थाहा छ काम गर्नु सजिलो हुँदैन भनेर। मैले पनि त्यही भने हो, काम गर्नु गाह्रो छ, अरू त के भन्ने हो र। यहाँ चाहिँ जल्छ कि जल्दैन, यहाँ मच्छर थोरै छ नि यार, यहाँ पनि आगो लगाइदिउँ न। यो यसको पत्ता चाहिँ खासै नडढ्दो रहेछ क्यार, मैले धेरै विचार गरिसकेँ, बल्दा बल्दा आधी चाहिँ मरिहाल्छ। के हो ग्यास सकिएको, कस्तो खालको पेटै बल्दैन, बल्द केटा, बरु लाइटरको ग्यास सकियो होला, बल्दैन यो। बल्यो भने चाहिँ राम्रो बल्छ होला, तर मैले पहिला पनि चेक गरेको बल्दैन यो। लु बल्दैन यो चाहिँ बल्दैन, यतिकै छोडाएर जाने। ल गाइज, अब आगो पनि लगभग मऱ्यो। अब सुकेको पत्ता त त्यस्तो सुकेको पत्तामा लगाएको यतिको आथा मच्छर टोको, मच्छर टोको यार। अब आगो चाहिँ लगभग लगभग मऱ्यो। सो अनि आजको मेन उद्देश्य चाहिँ के थियो भने यही डढाउनु पर्ने थियो। अनि सो अस्ति नै उयो गरेको थिएँ। सो पत्ता डढेको के भन्छ, पत्ता डढ्दा चाहिँ कस्तो देख्छ भनेर यसो हेर्दै तपाईँहरूलाई पनि यसो अब पत्ता डढ्दा कस्तो देखिने हो र ठुलो आगो देखिने हो होइन हुनलाई त। अनि सो मैले अनि आफैले पनि होइन यसो अब तपाईँहरू मैले गरेको कामहरू तपाईँहरूलाई पनि देखाउन त भनेर नै यसो भिडियो बनाएको थिएँ। के छ रुखहरू चाहिँ यिनीहरू हो, मैले काटेको रुखहरू चाहिँ यिनीहरू हो। यिनीहरू चिल्लो चिल्लो भएको रुखहरू सबै मैले काटेको यिनीहरू। यो अब झ्याममा झ्याममा भएको ठुल्ठुलो झ्याल थियो। अब यति गरिसकेपछि यो मजाले फेरि एकचोटि पाउला कि के भन्छ नि त्यो नयाँ बच्चा आएपछि राम्रो हुन्छ। सो अनि आजको भिडियो चाहिँ सो यस्तै थियो, आगो लगाएको भिडियो होइन। सो अब युट्युबमा यस्तो खालको भिडियोहरू हाल्नु मिल्ने हो कि नमिल्ने त्यो त थाहा छैन। सो त्यही पनि तपाईँहरूलाई मनोरञ्जनको निम्ति मैले चाहिँ सो आजको भिडियो चाहिँ तपाईँहरूलाई लगाइदिएको छु। सो आजको भिडियो अनि तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि यो भयो मेरो आज पनि फेरि पनि अर्ग्यानिक चिजहरूको यो। अनि के छ कान्छी, ठिक छ?
ठिक छ, मच्छरले टोकिरहेको छ, के को ठिक छ।
के रोपिछ, के रोप्नु भएको,
यो फर्सी हो, बिजोग भइरहेको छ र
के हो यो? यहाँ चाहिँ के र?
यो लसुन, यहाँ लसुन हो, त्यहाँ साग।
यहाँ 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 हो लगाइसक्नु भएको?
कहाँ यहाँनिर धनियाँ।
ल यहाँ हाम्रो फ्यामिलीलाई हेलो हाई यसो भनिदिनु।
हेलो हेलो गाइस, म फेरि यहाँ प्यासिरहेको होला।
हेलो हेलो गाइस, के छ, ठिक छ? ठिक छ? के गर्नुभएको अहिले चाहिँ?
त्यसलाई यहाँ साथीहरूले।
ल ठिक छ गाइज। अनि त्यही हो आजको भिडियोहरू चाहिँ यस्तै थियो। सो तपाईँलाई फेरि पनि मैले भने, सो अनि आजको भिडियोहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। सो यति भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।